रम्न पायौ सानैदेखि साहित्यको आँगनीमा, रम्न पायौ सानैदेखि साहित्यको आँगनीमा, समर्पित गर्यौ आफूलाई कथा काव्य लेखनीमा, समर्पित गर्यौ आफूलाई कथा काव्य लेखनीमा। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताको लागि हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार डाक्टर वेन्जु शर्मा। वरिष्ठ साहित्यकार डाक्टर वेन्जु शर्माको जन्म बुबा सुप्रसिद्ध लेखक भीमनिधि तिवारी र आमा भुवनेश्वरीका कोखबाट विक्रम सम्वत 2004 सालमा काठमाडौँको दिल्ली बजारमा भएको हो। सानैदेखि साहित्यिक माहौलमा हुर्कन पाएकी शर्माले नेपालीमा एमए गरेकी छिन् भने नेपाली इतिहास, संस्कृति र पुरातत्व शीर्षकमा पीएचडी गरेकी छिन्। लामो समय प्राध्यापन सेवामा समर्पित रहेकी वेन्जु अहिले अवकाश प्राप्त भई साहित्यमा समर्पित छिन्। विशेष गरी कविता, कथा, एकाङ्की विधामा कलम चलाउने शर्माको पहिलो प्रकाशित रचना नेपाल कविता रूपरेखामा प्रकाशित भएको थियो। कवि, कथाकार, नाटककारका रूपमा प्रसिद्ध वेन्जुले उल्लेख्य कृतिहरू र साहित्यिक पत्रिकाको सम्पादन समेत गरेकी छिन्। नारीहरू सधैँ बन्धनमा बस्न बाध्य छन्, नारी स्वच्छन्द होइन, स्वतन्त्र र आत्मनिर्भर भएर बाँच्न सक्नुपर्छ भन्ने भावना उनका रचनाहरूमा व्यक्त भएको पाइन्छ। उनीसँग साझा प्रकाशनको निर्देशक, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य, नेपाली लेखक संघको उपाध्यक्ष, अन्तर्राष्ट्रिय साहित्यिक संघ नेपालको संस्थापक सदस्य, नेपाल टेलिभिजन अध्यक्ष, राष्ट्रिय गान छनौट समितिको सदस्य जस्ता गौरवमय इतिहास बोकेका संघ संस्था र समितिमा बसेर काम गरेको अनुभव छ। उनका प्रकाशित कृतिहरू देहमुक्त, सहलिखित, विसङ्गत, आन्दोलन पूर्वका अभिव्यक्ति, टु सिस्टम्स पोएम्स, सम्बन्ध प्रदूषण, इत्तर किनाराको वारीपारी, कर्फ्यू, केवल एउटा कोठा लगायत थुप्रै पुस्तकहरू प्रकाशित छन्। नेपाली भाषा साहित्यमा अनवरत सेवा गरे बापत उनले मैनाली कथा पुरस्कार, राष्ट्रिय नारी सम्मान, नागार्जुन स्रष्टा सम्मान, ज्योति साहित्य सम्मान, मानश्री पुरस्कार, राष्ट्रिय व्यक्तित्व सम्मान, महाकवि देवकोटा शताब्दी स्वर्ण पदक, मधुपर्क सम्मान लगायत थुप्रै मान सम्मान र पुरस्कारहरूबाट सम्मानित र पुरस्कृत भएकी छिन्। आफ्नो बुबाप्रति अगाध स्नेह राख्ने शर्माले भीमनिधि तिवारीका अपुरा कृतिहरूलाई पूरा गर्ने कार्यमा सक्रिय रूपमा लागिरहेकी छिन्। करिब 6 दशकदेखि उनी नेपाली भाषा र साहित्यमा समर्पित छिन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ 6 दशकदेखि नेपाली साहित्यमा समर्पित हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
म चाहिँ नि अब नेपालको एउटा प्रसिद्ध लेखक भीमनिधि तिवारीको छोरी भएको हुनाले घरमा साहित्यिक वातावरण थियो। सानैदेखि नै म त्यही वातावरणमा हुर्केँ। विभिन्न लेखकहरू भेटघाट गर्न आउने, पत्र पत्रिकाहरू आउने, किताबहरू सबै लाइब्रेरी नै थियो ठुलो। त्यसले गर्दाखेरिमा मलाई कुनै त्यस्तो त्यो सङ्घर्ष गर्नु परेन। सब लेखकहरू आउँथे, भेटघाट थियो। बुवाले फेरि सबैलाई भेटाउने ओर्ने गर्नुहुन्थ्यो, हामीलाई सबैलाई राखेर भेटाउने ओर्ने गर्नुहुन्थ्यो। र त्यसले गर्दाखेरिमा एउटा साहित्यिक माहौलमा त्यो वातावरणमा मैले हुर्केँ र सायद त्यसैले नै मलाई साहित्यकार बन्ने एउटा उत्प्रेरणा दियो होला जस्तो लाग्छ।
यहाँले चाहिँ भूपी शेरचन, लेखनाथ पौडेल लगायत थुप्रै अग्रज साहित्यकारसँगको सामिप्यता पाउनुभयो। उहाँहरूको प्रेरणाले यहाँलाई साहित्य लेख्नलाई कतिको सहयोग पुग्यो?
लेखनाथजी त अब धेरै माथि, हामीभन्दा त कहाँ हो कहाँ हो, उहाँ त मेरो ग्रान्डफादरको साथी रे उहाँ, बुवाले भन्नुहुन्थ्यो मेरो बुवाको साथी हो लेखनाथजी भन्नुहुन्थ्यो।
हजुर,
किनकि उहाँको मेरो बुवाको बिहामा त्यो निम्ताको कार्डमा उहाँले त्यो श्लोक लेखिदिनु भएको रहेछ कि, ए लेखिदेऊ न भनेर अब साथीले आफ्नो मेरो छोराको बिहा गर्दैछु निम्ताको कार्डमा लेखिदेऊ न भन्दा लेखेको भनेपछि त मेरो ग्रान्डफादरको हुनुभयो उहाँ त्यो बेलाको, मभन्दा निकै माथि नै हुनुभयो। तापनि उहाँसँग भेटघाट गर्ने सौभाग्य मैले पाएँ। र कवि गोष्ठीहरूमा उहाँ सभापति भएर बस्ने राख्न पाउनुहुन्थ्यो, लामो दारी, भव्य मूर्ति हेर्दैमा कस्तो एउटा रेस्पेक्ट गर्न मन लाग्ने है त्यस्तो, अनि अलिकति धक जस्तो पनि लाग्ने, आफू सानो। अनि मैले एउटा मेरो पहिलो कविता जुन रूपरेखामा प्रकाशित भएपछि त्यो कविता मैले सरस्वती सदनमा पाठ गरेँ। उहाँ हुनुहुन्थ्यो, उहाँ मञ्चमा हुनुहुन्थ्यो, उहाँ सभापति हुनुहुन्थ्यो क्यारे। अनि पाठ गरेर म फर्किन लागेर ए नानी यता आऊ भन्नुभयो, मलाई बोलाउनु भयो। अनि यसो धाप दिनुभयो, अनि ल लेख्दै गर है, लेख्दै जाऊ, तिमी राम्रो लेख्छौ, ल लेख्दै जाऊ है भनेर भन्नुभयो। हुन्छ भने हस् भनेर फर्केँ। अनि त्यहाँ भूपि सर्जन पनि हुनुहुन्थ्यो। भूपि सर्जनले चाहिँ नि मलाई थुप्रै किताबहरू दिनुभयो उपहार भनेर, म पछि दिन्छु भनेर त्यहाँ एनाउन्स गर्नुभयो, अनि पछि पठाइदिनु भयो। अब सिनियर हो उहाँ पनि, मभन्दा त सिनियर हुनु भइहाल्यो। अनि थुप्रै उहाँले थुप्रै आफ्ना किताबहरू, अरू अरूको किताबहरू, साहित्यिक किताबहरू एक खातै मलाई त्यहाँ उपहार दिनुभएको, अनाउन्स गरेर दिनुभयो, पछि पठाइदिनु भएको थियो।
यहाँले जुन साहित्यिक माहौल पाउनुभयो सानैदेखि, सौभाग्यले यहाँ चाहिँ भीमनिधि तिवारीको छोरी भएर जन्मनु पाउनुभयो। यदि यहाँ साहित्यकार नभएको भए के हुन्थे जस्तो लाग्छ?
अब साहित्यकार नभएको भएदेखि पढ्ने लेख्ने त वातावरण थिँदै थियो, पढ्थेँ लेख्थेँ होला, अथवा कुनै कुनै ठाउँमा अफिसर भएर जागिर भएर जागिर खान्थेँ होला, त्यही त होला नि। अब
यहाँले प्राध्यापन गर्नुभयो, विभिन्न साहित्यिक अनि सांस्कृतिक सङ्घ संस्थाहरूमा पनि रहेर काम गर्नुभएको अनुभव छ। यहाँको यो छोटो अनुभव सुनाइदिनुहोस् न।
अब के छ भनेदेखि धेरै साहित्यिक सङ्घ संस्थाहरूमा संलग्न भएँ। जसले पनि यसमा बसिदेऊ बसिदेऊ भन्दाखेरिमा सिद्धिचरणजीकोमा भयो, त्यसै गरेर बाबुशशी उहाँकोमा भयो, उपाध्यक्ष नै थिएँ क्यारे बाबुशशीकोमा त। त्यसै गरेर नेपाली लेखक सङ्घ भयो। अब मैले बिर्स्या जस्तो पनि भइसक्यो थुप्रै। अहिले चाहिँ नि मैले सबैतिर नै छोडिदिइसकेँ कि। पहिले पहिले त अब धेरै गर्ने उत्साह पनि थियो, उमेर पनि थियो, सब थोक थियो, गरिन्थ्यो, दौडधुप गर्न सकिन्थ्यो। अब चाहिँ म कुनै सङ्घ संस्थामा पनि बस्दिनँ। अब चाहिँ यही मेरो एउटा बुवाको नाममा खोलेको भीमदेवी तिवारी साहित्य समिति, त्यो चाहिँ सुरुदेखि नै म भइरहेको हुनाले त्यही एउटा संस्था मात्रै चलाइरहेको छु। र अरू धेरै सङ्घ संस्थाहरू थिए, अब खै तिनीहरूलाई चाहिँ मैले अहिले उनीहरूले बोलाउँछन्, अर्कै कुरा हो।
यहाँले प्राध्यापन पनि गर्नुभयो, त्यो प्राध्यापनको अनुभव थोरै सुनाइदिनुहोस् न।
म चाहिँ नि के भयो भनेदेखि प्राध्यापनमा जान्छु भन्ने त पहिलेदेखि मेरो त्यस्तो उद्देश्य त केही थिँदै थिएन। संजोगले भनौँ एमए मैले दुईवटा सब्जेक्टमा एमए गरेँ, पहिले नेपालीमा गरेँ, अनि पछि चाहिँ नि नेपाली इतिहास, संस्कृति तथा पुरातत्व त्यसमा गरेँ। त्यो गरिसकेपछि अब के गर्ने त, अब कहीँ पनि अब जागिर त थिएन, संलग्न त थिइनँ म। अनि टियुले अस्थायी माग्यो, मागेपछि अनि म त्यहाँ एप्लाई गरेँ। त्यहाँ एप्लाई गरेपछि अब त्यो बेलामा पनि त्यति सजिलो थिएन, त्यहाँ जागिर पाउनु त्यति सजिलो थिएन। अनि मेरो डिपार्टमेन्टको चेयरम्यानलाई मैले भेटेँ। भेट्दाखेरिमा उहाँले के भन्नुभयो भनेदेखि अब काठमाडौँमा त छँदै छैन कहीँ पनि, पोखरा जाने हो त, पोखरामा चाहिँ नि यो डिपार्टमेन्ट छैन, त्यहाँ खोल्नुपर्छ, तपाईँ गएर खोल्ने हो त भनेर भन्नुभयो। हुन्छ म जान्छु भने। अनि पहिलो मेरो फर्स्ट अपोइन्टमेन्ट चाहिँ नि पृथ्वीनारायण क्याम्पस, त्यहाँ गएर मैले त्यो डिपार्टमेन्ट नयाँ खोलेँ। अनि तर धेरै बस्नु परेन त्यहाँ मलाई, 6 महिना जति म बसेँ। त्यो 6 महिना पनि के बसेँ भन्नु, अब 36 सालको कुरा, 36 सालमा स्टुडेन्टहरूको मुभमेन्ट एकदमै स्ट्रङ मुभमेन्ट चलिरहेको थियो। अब त्यो खोला नदीको बगरमा त्यो गिटीहरू हुँदो रहेछ, त्यो गिटीले हाना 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 सधैँ उ भयो। क्लासहरू त्यति हुनै पाएको थिएन। अनि त्यसपछि स्थायी खुल्यो। स्थायी भएपछि म स्थायीमा इक्जाम दिएँ र स्थायी भएपछि मेरो एपोइन्टमेन्ट चाहिँ नि त्रिचन्द्र क्याम्पसमा भयो। त्रिचन्द्र क्याम्पसमा गएँ, ल तपाईँलाई लेटर दियो, गएँ। गएपछि क्याम्पस चिफले के भन्नु भने, अह यहाँ त कहाँ खाली छ र, खाली नै छैन, किन यो पठाएको हो, माथिबाट किन यस्तो गरे हो भन्नु। अनि पछि होइन तपाईँको खाली छ भनेर फेरि माथि फोन गर्नुभयो उहाँले। फोन गरेपछि होइन खाली छ हेर्नुहोस् न भनेर भनेपछि नभन्दै त्यहाँ खाली रहेछ, खाली नै रहेछ र नै उनीहरूले पठाएर रहेछ, यो क्याम्पस चिफलाई थाहा नभएर रहेछ। अनि त्यसपछि त्यहाँ बसेको त्यहीँको त्यहीँ नै बसेँ म। किर्तिपुरमा पछि पिएचडी गरिसकेपछि किर्तिपुरमा आउनु भनेर धेरै बोलाउनु भयो। डिपार्टमेन्टको चेयरम्यान हुनुहुन्थ्यो, उहाँले तपाईँ अब यहीँ आउनुहोस्, यहीँ आउनुहोस्, किर्तिपुरमै आउनुहोस् भन्नुभयो। अब किर्तिपुरमा जानु भनेको धेरै नै टाढा पनि भयो नि। अब फेरि मेरो त यता साहित्य पनि थियो, साहित्यिक कार्यक्रममा त्यहाँ यता क्लास लियो, साहित्यिक कार्यक्रमहरू भ्याउन ओर्न सबै सकिने, सजिलो भयो नि त्यहाँ त सबै। अब किर्तिपुर गएपछि त्यहीँ पढाउने काम मात्रै हुन्छ, मेरो साहित्यिक जीवन चाहिँ नि त्यो यात्रामा हिँड्न चाहिँ गाह्रो हुन्छ भन्ने मैले महसुस गरेँ। अब म किर्तिपुर चाहिँ नआउँ के अरे, मलाई यहीँ नै ठिक छ, म आउन्न भनेर भनेँ मैले। अनि 31 वर्ष मैले त्रिचन्द्रमा पढाएको छु।
तपाईँको बुबा भीमनिधि तिवारी र तपाईँले सँगै परीक्षा दिएको थिए होइन?
ए हो हो।
त्यो बेलाको छोटो अनुभव सुनाइदिनुहोस् न।
ए बुवाले मलाई पढाउनु भयो आइएमा, अनि किताबहरू उ गर्दै सबै सब्जेक्ट पढाउनु हुन्थ्यो उहाँले। पढाउनु हुन्थ्यो। पढाउँदा पढाउँदै उहाँलाई के लागेछ भने अब सबै त पढाइहालेँ यसलाई, पढिसकेपछि म पनि जाँच दिउँ न त ऊ सँगसँगै भनेर लागेछ र अनि उहाँले पनि जाँचमा एटेन्ड गर्नुभयो। हामी त्रिचन्द्रमा पढेका थियौँ, इक्जाम हाम्रो चाहिँ त्यहाँ भएको थियो, त्रिचन्द्रमै थियो। हो
अनि परीक्षामा यहाँले बुवाले भन्दा धेरै नम्बर ल्याएर पास गर्नुभएको,
हो। नेपालीमा चाहिँ के भएको थियो भनेदेखि क्वेसन चाहिँ नि बुवाको कोर्समा थिँदै थियो, अनि त्यसले गर्दाखेरिमा फुल क्वेसन पनि थियो, अनि त्यो
फुल क्वेसन पनि भीमनिधि तिवारीको बारेमै थियो।
फुल तिनवटा क्वेसन त उहाँको बारेमा रहेछ आयो त्यो बेलामा। उहाँको फुल क्वेसन पनि आएको छ, अनि त्यो कविताको लाइनहरू राखेर त्यसलाई एक्सप्लेन गर भन्ने आउँथ्यो नि, त्यो पनि। अनि त्यस्तै त्यस्तै गरेर त्यो त्यति क्वेसन आएको थियो। अब उहाँले आफ्नो बारेमा लेख्नलाई अब के भयो होला है, अनि नम्बरमा त मैले जितिराखेको छु उहाँलाई।
हजुर,
त्यस्तै भयो त्यो पनि अरू चर्चै भयो त्यो बेलामा, निकै चर्चित भएको छ। अब अहिलेसम्म पनि त्यो चर्चा चलिरहेको रहेछ।
यहाँले 2018 सालदेखि लेखन यात्रा सुरु गर्नुभएको, अहिलेसम्म साहित्यमा लेखिरहनु भएको छ। त्यस बेलाको तपाईँहरू लेख्न थाल्दाको अवस्था र अहिलेको अवस्थामा कतिको फरक पाउनुहुन्छ?
अब त्यो बेलामा त लेखिकाहरू अहिले जस्तो यति धेरै लेखिकाहरू नै थिएनन्, एकदम थोरै मुठी औँलामा पनि गर्न नपुग्ने त्यति लेखिकाहरू थिए है। त्यो बेलाको वातावरण, त्यो बेलाको र अहिलेकोमा त धेरै नै चेन्ज भइसक्यो नि, धेरै चेन्ज भइसकेको छ अहिलेसम्म त त्यो बेलाको र अहिलेकोमा त।
तपाईँले महिला स्वतन्त्रता, नारी मुक्तिका कुराहरू बढी लेख्नुहुन्छ आफ्ना सृजनाहरूमा। त्यो लेख्नुको त्यति बेलाको त्यो बन्धन थियो कि के थियो?
अब त्यो बेलाको त तपाईँहरू त अब भर्खरकै हुनुभयो, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। फेरि यो काठमाडौँको ब्राह्मण परिवार भने त मोस्ट कन्जर्भेटिभ परिवार हुन्थ्यो कि त्यो बेलामा। कोही जान नहुने, कसैसँग बोल्न नहुने, कसैसँग हिँड्न नहुने, के पनि नहुने, सिधा आँखामा पट्टी बाँधेर स्कुल जाऊ, खुरु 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 पट्टी बाँधेर घरमा आऊ, कलेजमा जाऊ, खुरु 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 कलेजमा। बाग बजारमा कलेज थियो, पद्मकन्या कलेज थियो, त्यहाँ पढेको मैले। त्यहाँ पढ्दाखेरि असन कहाँ हो मलाई थाहा थिएन ल, त्यहाँ बाग बजारबाट असनसम्म थाहा थिएन भनेपछि अब कस्तो पट्टी बाँधेर गइन्थ्यो र कसरी त्यो आइन्थ्यो होला, त्यस्तो खालको सोसाइटी थियो कि त्यो बेलामा। कुनै साथीको घरमा जान नहुने, एकदमै कडा घर माइती सबैतिर त्यस्तै हो।
त्यो माइतीमा हुँदा त्यस्तो कि घरमा हुँदा?
त्यो बेलाको समाजै त्यस्तै हो, के त्यो एउटा दुइटालाई भन्ने कुरै छैन नि। तर मेरो बुवा चाहिँ अलिकति लेखक भए, अलिकति एडभान्स सोचको भए हुनाले अब हामीले पढ्ने लेख्ने सबै त्यो सौभाग्य चाहिँ पायौँ। तर त्यो अब सोसाइटीको त्यो सोच र मान्यता मूल्य त्यो बेलाको अब त्यही नै थियो, त्यस्तै भोगियो। त्यसले गर्दाखेरिमा त्यो बन्धनमा बन्दित भएको अनुभव चाहिँ अहिलेसम्म पनि हुँदैछ कि कति बन्धन अहिले त आनन्दले कति मजाले हिँडिरहेछन् केटाकेटीहरू सब, कति छ नि स्वतन्त्र छ नि अहिले, आफ्नो गर्न बनाएको कुरा गर्न पाइन्छ, जे गरौँ भने त्यो पाइन्छ नि अहिले त।
हजुर। हो।
त्यो थिएन त्यो बेलामा, धेरै कन्ट्रोल थियो।
यहाँलाई के कुराले लेख्न प्रेरित गर्छ?
अब मलाई यही भन्ने त केही छैन त्यस्तो, यही विषय अथवा यही भन्ने त अब कविता लेख्दाखेरिमा एउटा फ्ल्यास जस्तो झिलिक्क गरेर त्यो आउँछ, फ्ल्यास जस्तो एउटा फ्याट्ट कुन बेला कहाँ कसरी आउँछ त्यो भन्न सकिँदैन। कुनै बेला हिँड्दा हिँड्दै पनि आइरहन्छ, कुनै केही काम गर्दा आइरहन्छ, जहाँ पनि आउन सक्छ त्यो। त्यो आएपछि अनि त्यसपछि अनि म कविता लेख्छु। त्यो बेलामा चाहिँ मलाई कविता लेख्ने त्यो स्फुरण भएको हुन्छ र कविता लेख्छु। अनि कुनै पात्रहरू, कुनै समाजमा घटेका घटनाहरू यस्तो देख्यो भने चाहिँ नि फेरि कथा लेख्ने त्यो मेरो कथा लेख्नु, त्यसमा चाहिँ म कथा लेख्न थाल्छु फेरि। भनेपछि कथा लेख्ने र यो लेख्नेमा अलिअलि फरक किसिमको त्यो प्रेरणा पाउँदाखेरिमा चाहिँ त्यस्तो खालको हुन्छ।
यहाँले जति बेला लेख्नुहुन्थ्यो त्यतिखेर चाहिँ बन्धन एकदमै भनौँ न एउटा मान्छे चाहिँ थिचिएको मिचिएको, विशेष गरी महिलाहरूलाई होइन, एउटा स्वतन्त्र नपाएको कुराहरू लेखिन्थ्यो भने अहिले चाहिँ त्योभन्दा अलिकति खुल्ला समाज भएको छ। अहिले लेखेका लेखकहरूको कतिको पढ्नुहुन्छ लेखहरू?
ए अहिले पनि पढ्छु, नपढ्ने होइन। त्यो बेलाको र अहिलेको जुन एउटा परिवर्तन त आइहाल्छ, त्यो त स्वतः आउने कुरा हो, आउँछ नै त्यो त परिवर्तन त। तर अहिले पनि के छ भनेदेखि त्यो ती विचार, ती सोच, त्यो संस्कार त नामेट भइसकेको छैन नि त, होइन।
छैन। हजुर
अहिले पनि त कति कुराहरूमा त महिलाहरूलाई जतिसुकै महिला सशक्तिकरणका जति किसिमका कुराहरू भए पनि आखिरमा महिलाहरू हरेक फिल्डमा, एउटा फिल्डमा मात्रै होइन, हरेक फिल्डमा नै उनीहरू पछाडि। अब अहिलेको चुनावमा हेर्नुहोस् न, हिजो मैले न्युजमा पढिरहेको थिएँ, कति 7% मात्रै मनोनयन भयो भने के भने हो, थोरैको मनोनयन भयो नि त।
हजुर।
त्यो मतलब उनीहरू त्यति अगाडि आउन सके 33% भनेर दिएको त्यही पनि पुर्याउन गाह्रो छ कि अझै पनि। भनेपछि साँच्चीकै अधिकार सम्पन्न त भइसकेका छैनन्। कानुनले कति अधिकारहरू दिएको पनि छ, तर कानुनले दिँदा दिँदै पनि समाजले व्यवहारले त्यसलाई फेरि उपभोग गर्न नपाइरहेको अवस्था छ। अब आमाको नाउँमा बच्चाको नागरिकता बन्दैन, आफ्नो आफ्नो छोरछोरी आफूले जन्माएर हुर्काएको छोरछोरीलाई आमाले नागरिकता दिनु, उसको नाउँमा नागरिकता नपाउने भनेपछि अब कस्तो छ समाज हेर्नुहोस् न।
यो समाज अब यो परिवर्तन गर्नको लागि महिलाहरू नै बढी सक्रिय हुनुपर्छ होइन?
त्यो त आफ्नो अनुभव त आफूले आफूले भोगेको दुःख त आफैले नै व्यक्त गर्ने हो नि, होइन, बुझाउने हो। मैले कति कथाहरूमा, एउटा कथामा मैले लेखेको छु, यो पैतृक सम्पत्तिमा महिलाहरूको हक हुनुपर्छ भन्ने बारेमा। त्यो चाहिँ मलाई सधैँ नै लाग्छ, किनभनेदेखि अर्काको घरमा गएर त्यो लोग्नेसँग मेल भयो, ठिक भयो, बस्यो भने त ठिक छ, भएन भने त अब त्यसको सम्पत्ति त के लिनु? त्यो जुन ठाउँमा जन्मिन्छ त्यो ठाउँमा पो उसको हक हुन्छ त, उसको अधिकार हुने ठाउँ त प्याटर्नल प्रपर्टीको कुरा हो नि, त्यो त आफ्नो बाबुआमाबाट पाउनुपर्ने कुरा हो नि, तर त्यसबाट नै वञ्चित गरेका छन् भनेर मैले त्यो यस्तो यस्तो सवालहरू चाहिँ उठाएको छु मैले आफ्नो लेखनमा।
तपाईँले चाहिँ नेपाली इतिहास, संस्कृति तथा पुरातात्विक शीर्षकमा चाहिँ विद्यावारिधि गर्नुभएको छ। विद्यावारिधि गर्दाखेरि पक्कै पनि धेरै खोज अनुसन्धानहरू गर्नुभएको छ। नेपाली संस्कृति विश्वमा चिनाउन चाहिँ के के गरेको पाउनुभएको छ यहाँले?
अब हाम्रो संस्कृति र विदेशीहरूको संस्कृति त अलग अलगै छ नि, उनीहरूको र हाम्रो धर्म संस्कृति एउटा डिसिप्लिन किसिमको एउटा सोसाइटीलाई राम्रो बाटोमा लैजाने खालको छ क्या हाम्रो यो ऊ चाहिँ नि। अब जोइन्ट फ्यामिली सिस्टम त्यो पनि राम्रो हो, धेरै राम्रो, बुढाबुढीको पनि सुरक्षा हुने, बालबच्चाको पनि सुरक्षा हुने, जे सिस्टमहरू छ नि हाम्रो पुरानाले जुन बनाएका नियमहरू छन् त्यो नियम सबै गलत छन् भन्ने होइन। कति हाम्रो लागि फाइदा हुने, राम्रो हुने र त्यो सोसाइटीको लाई राम्रो किसिमले निर्माण गरेर लैजाने खालको छ।
अहिलेको नेपाली समाज र नेपाली साहित्य कतातिर गइरहेको पाउनुभएको छ?
अहिलेको चाहिँ नि हरेक जस्तो भनौँ कि कतातिर कुन डाइरेक्सनमा गइरहेछ भनेर तपाईँले भन्न खोज्नुभएको, त्यो चाहिँ लेखनको दृष्टिले हेर्ने हो भने पनि परिपक्व खालको एकदम शिल्प पक्ष पनि त्यत्तिकै राम्रो भएको र त उनीहरूले अनुभूत गरेको कुराहरूलाई पनि राम्रोसँग अभिव्यक्त गर्न सक्ने त्यो खुबी चाहिँ अहिलेको लेखकहरूमा छ।
हजुर,
र एउटा फाउन्डेसन तयार भयो नि त, त्यो फाउन्डेसन भएपछि जग भएपछि त्यो जगमा उभिएर जाँदाखेरिमा त घर छिटै बन्छ नि त। हामी चाहिँ त्यो जग बनाउनेमै पऱ्यौँ, अब उहाँहरू चाहिँ जग माथि उठ्नमा छिटो छिटो राम्रो भएर गएको छ।
यहाँले कविता कथा लेख्नुहुन्छ विशेष गरी होइन? कविता लेख्नको लागि के के कुरा आवश्यक पर्छ?
त्यस्तो आवश्यकै पर्ने यो तत्त्व भन्ने छैन होइन, एउटा कल्पना हो, भावना हो, भावना हुनुपर्छ, कल्पना हुनुपर्छ, त्यसको शिल्पी पक्ष हो जुन महत्त्वपूर्ण।
महत्त्वपूर्ण।
र जुन पनि कुरालाई त्यो के छ भनेदेखि त्यो लेख्दाखेरिमा जुन शिल्पी पक्ष राम्रो हुन्छ त्यसका प्रतीकहरू, उपमाहरू, यी सबैहरू कल्पना भयो, भावना भयो, सबै कुरा भएपछि नै त्यो कविता हुन्छ कि राम्रो।
यहाँले चाहिँ विद्यावारिधि गर्नुभएको, जुन PhD गर्नुभयो, त्यतिखेर चाहिँ कति सजिलो थियो यहाँको सामग्रीहरू पाउनको लागि?
सामग्रीहरू चाहिँ त पाउनको लागि त्यति कति त पाउन सक्ने जति चाहिँ त पाइयो, कति कुराहरू त पाउन पनि सकिएन र त्यसले गर्दाखेरिमा त्यति गाह्रो भएन।
त्यतिखेर
किनभने त्यति गाह्रो भएन किनभनेदेखि हुन त विदेशीहरूले पनि हाम्रो कल्चरको बारेमा किताबहरू लेखेका छन्, तर उनीहरूको चाहिँ नि कति त राम्रै पनि छ, नराम्रो छ भन्न सकिँदैन। धेरै जसो चाहिँ सतही टाइपको छ कि लेखन, उनीहरूको चाहिँ सतही टाइपको लेखन लेखेका छन्।
यहाँले आफ्नो बुवा प्रसिद्ध लेखक भीमनिधि तिवारीलाई सम्झँदाखेरि कस्तो अहिले कस्तो लाग्छ यहाँलाई?
मलाई त एकदमै उहाँप्रति त म त कस्तो छु भने अहिले पनि म डेडिकेटेड नै छु उहाँप्रति, किनभनेदेखि उहाँको त्यो संस्था खोलेर त्यसमा काम गरेको मैले आफ्नो लेखनमा भन्दा डबल काम त्यो संस्थामा गरिरहेको छु कि। तर बाहिर अब मेरो अहिले मुख्य उद्देश्य चाहिँ के छ भने उहाँका अप्रकाशित कृतिहरूलाई प्रकाशनमा ल्याइदिनु। त्यति गर्न पायो भनेदेखि चाहिँ नि आफू मरेर गए पनि कमसेकम आउने जेनेरेसनले त त्यो हराउँदैन, हुँदैन नि।
उहाँ हजुरको बुवा भीमनिधि तिवारीको कति छन् अप्रकाशित कृतिहरू?
अझै पनि कृतिहरू छन्, जस्तो अहिले आत्मजीवनी मैले हिजो भर्खर प्रुफ, लास्ट प्रुफ हेरेर सिद्धाएँ हिजो, यो अन्तिम प्रुफ हेर्न 3 दिन लाग्यो मलाई।
अच्छा,
र त्यो एक एक शब्दहरू हेर्न पऱ्यो, ऊ गर्नु पऱ्यो, अलि आँखा पनि अलि त्यस्तै त्यस्तै भइरहेको छ। अनि त्यसले गर्दाखेरिमा त्यो एउटा चाहिँ नि अस्ति भर्खरै त्यो त अरू एडिसन हो, त्यो त विस्फोट चाहिँ नि एउटा प्रकाशकले म छाप्छु भनेर भन्नुभयो र उहाँ त्यो छापियो। तर मलाई के छ भनेदेखि अप्रकाशित नै छिटो छापिदिइहाल्नु भन्ने लागेको छ। र त्यो छ कविताको पनि मैले अब त्यो सबै हेर्नु छ, मिलाउनु छ, त्यो सबै हेऱ्यो भने एउटा सङ्ग्रह कविताको पनि निस्किन्छ।
थुप्रै कृतिहरू छन्।
नाटकको पनि यो मधुपर्कले एकाङ्कीहरूको विशेषाङ्क निकाल्ने भनेको थियो, त्यो बेलामा मैले एकाङ्कीहरू खोज्दाखेरिमा अप्रकाशित एकाङ्कीहरू पनि पाएको छु र त्यो एकाङ्कीहरूको पनि हेरेर गरिदिनु पर्नेछ। र त्यसै गरेर लेखहरूको चाहिँ नि शिव रेग्मीजी हुनुहुन्थ्यो नि एउटा साहित्यको अनुसन्धानकर्ता, उहाँले चाहिँ नि एउटा निकाल्नु न भन्नुभयो, उहाँले नै मलाई मतलब प्रेरित गर्नुभयो। अनि मैले उहाँको लेखहरू जति पनि उहाँको निबन्धमा नपरेका र कता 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 प्रकाशित भएका रहेछन् पत्र पत्रिकामा, र त्यो उहाँले खोजिदिनु भयो, मैले पनि खोजेँ। यहाँ फाइलमा खोज्दाखेरिमा यहाँ पनि लेखहरू निस्के, उहाँले प्रकाशित नगरेर राखेको लेखहरू रहेछ त्यो। अब त्यो लेख्न त पहिले नै लेखिएको रहेछ, त प्रकाशित नगर्नमा अब प्रकाशित उहाँले गर्न नचाहेर राखेको हो कि अथवा त्यो केही अंशहरू चाहिँ छापिएको पनि भनेर त्यहाँ लेखेको रहेछ। र त्यसले गर्दा ती सबै नै लेखहरू चाहिँ नि सङ्कलित गरेर भर्को गरेर एउटा किताब चाहिँ त्यो लेखियो र त्यो छाप्नु पनि एउटा एकदम सन्तोष लागेको छ कि मलाई, जे होस् छरिएका मालहरूलाई फाइलहरूमा थन्किरहेका लेखहरूलाई त्यसलाई प्रकाशित गर्न सकियो। त्यसै गरेर अब बिस्तारै अरू अरू पनि उहाँका चिठीपत्रहरूको पनि एउटा निकाल्नुपर्छ भन्ने लागिरहेछ मलाई। थुप्रा चिठीपत्रहरू रहेछन् प्रशस्त।
त्यसो भएदेखि अहिले यहाँले आफ्नो लेखनभन्दा भीमनिधि तिवारीका छुटेका लेखनहरू चाहिँ सङ्कलित गरेर प्रकाशित गर्दै हुनुहुन्छ।
लेखनमा नै धेरै कन्सन्ट्रेट भइरहेको छु म। हो,
यहाँले अहिले आफूले चाहिँ के लेख्दै हुनुहुन्छ?
म चाहिँ नि एउटा झन्डै झन्डै एउटा कविताको सङ्ग्रह तयार हुन लागेछ र त्यो एउटा टाइप गर्न दिउँ भनेर सोचिरहेको छु। र एउटा चाहिँ नि मैले लेखेका लेखहरू यताउति कहाँ कहाँ छरपष्ट जाँदा थिए ती चाहिँ नि खोजेर टाइप गर्न दिइरहेको छु। र पोहोर सालै हो क्यारे एउटा म पहिले पहिले एकाङ्कीहरू लेख्थेँ। मेरो बुवाको इच्छा चाहिँ के थियो भनेदेखि नाटक लेख भन्ने थियो उहाँलाई, उहाँले नाटक लेख भन्नुहुन्थ्यो मलाई। अनि पहिले चाहिँ नि मैले एकाङ्कीहरू खुब लेखेँ, रेडियोमा खुब प्रसार भयो त्यो एकाङ्कीहरू निकै भयो। अनि ठाउँ ठाउँ पत्र पत्रिकामा पनि छापिएको रहेछ। त्यो छापिएको सङ्कलन गर्दाखेरि अब कहाँ कहाँ छाप्यो थाहा छैन, कति लेखेँ त्यो पनि थाहा छैन, रेकर्ड केही छैन, पहिलेको जस्तो फोटोकपी गर्ने चलन पनि थिएन। रेडियोमा बजेको जति ती नै हावामा उड्यो गयो सिद्धिहाल्यो, त्यो पाउने कुरै भएन। र जति पाएको थिएँ 8वटा जति चाहिँ पाउन सकेर त्यसको एउटा सङ्कलन मैले यो चाहिँ इतिहासै हुन्छ एउटा, किनभनेदेखि धेरै पहिले नै मैले प्रकाशित गरेको रहेछु कि त्यो ऊहरू। सायद महिला लेखनमा त मेरो निकै एकाङ्कीको उसमा चाहिँ इतिहासमा चाहिँ मेरो माथि नै रहेछ।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तिममा साहित्यमा लाग्न चाहने नयाँ पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ पिँढीहरूले लाई के छ भनेदेखि अध्ययन गर्नुहोस्, विश्वका साहित्यहरू पढ्नुहोस्, नोबेल पुरस्कार पाएका किताबहरू, सकभर पाएका किताबहरू त्यो अध्ययन गर्नुहोस् र अरू पनि मोडर्न चाहिँ नि इस्टाब्लिस्ड भइसकेका बाहिरका राम्रा राम्रा लेखकहरूका किताबहरू पनि पढ्नुहोस्। र त्यसै गरेर एउटा डेडिकेसन चाहिँ चाहिन्छ लेखनमा। लेखन लेखेर केही पाउँछु र म आर्थिक रूपमा सम्पन्न हुन्छु भन्ने त नसोचे पनि हुन्छ, त्यो सोच्नु नै व्यर्थ छ, त्यसबाट जीविकोपार्जन चाहिँ हुँदैन। तर एउटा सम्मानित जीवन जिउनलाई चाहिँ नि राम्रै गर्छ लेखनले। त्यसकारण यो लेखन क्षेत्रलाई समृद्ध बनाउनमा उहाँहरू उद्यत भएर लागे चाहिँ हुन्छ भन्ने लाग्छ मलाई।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
मेरो पनि एभी न्युज टेलिभिजन र यहाँको कार्यक्रम स्रष्टा र साहित्य, त्यसको लागि र भगवतीजी यहाँलाई पनि मेरो हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।